नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। भारत राजस्थानमा आएको धुले आँधीका कारण धमिलो वर्षा, वर्षातको पानी प्रयोग नगर्न मौसम विभागको आह्वान।
बजेटको विरोध नगर्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। बजेटमा भएका त्रुटिहरू सच्याउँदै लैजाने आश्वासन।
बजेटपछि बजार भाव करिब 20% बढ्यो, अनुगमन औपचारिकतामै सीमित।
निर्माणाधीन अरुण तेस्रो सुरुङ मार्गमा पहिरो खस्दा 4 जना बेपत्ता, खोजी कार्य जारी।
इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आज एक आपसमा शुभकामना साटासाट गरी मनाइँदै।
झण्डै 2000 शरणार्थी बालबालिकालाई अमेरिकाले अभिभावकबाट अलग गरायो। अमानवीय कार्य नगर्न राष्ट्रसंघको आग्रह।
र पूर्व विश्व विजेता फ्रान्सद्वारा अस्ट्रेलिया 2-1 पराजित, दुई पटकको च्याम्पियन्स अर्जेन्टिना र आइसल्यान्डको खेल जारी।
कालिका मनसुन सुरु भएसँगै वर्षा हुने क्रम देशभर नै जारी छ।
र बर्सात अहिले जुन बर्सातको पानी जुन वर्षा भइराखेको छ त्यो पानी प्रयोग नगर्न चाहिँ मौसम विभागले आह्वान पनि गरेको छ।
अवश्य पनि एभिन्युज एट 7 मा यही खबर नै आज मूल खबरको रूपमा रहेको छ। मनसुन सुरु भएसँगै देशभर वर्षा हुने क्रम जारी छ। अन्य दिन जस्तै शुक्रबार राति पनि वर्षा भयो, तर शुक्रबार राति भने हिलो सहितको वर्षा भएपछि सर्वसाधारण अचम्मित भएका छन्।
शुक्रबार राति वर्षा भएपछि देशका अधिकांश स्थानमा यस्तो देखियो। शुक्रबार रातिसम्म घर, आँगन, सवारी साधन, पानी ट्याङ्की लगायत घर बाहिर रहेका सम्पूर्ण सामग्री सफा थिए। तर शनिबार बिहान हेर्दा सबै सामग्री हिलाम्बै देखिन्थे। अकस्मात सबैतिर हिलो देखिएपछि सर्वसाधारण अचम्मित भएका छन्। यसरी अकस्मात हिलोसहितको वर्षापछि यथार्थ बुझ्न हामी मौसम पूर्वानुमान महाशाखा पुग्यौं। महाशाखाले भारतको राजस्थानमा बुधबार र बिहिबार आएको धुलो नेपालको वायुमण्डलमा प्रवेश गरेसँगै भएको वर्षाका कारण हिलो वर्षा भएको बताएको छ।
यो राजस्थान भनौँ यो एउटा मरुभूमिमा चाहिँ यो डस्ट सिस्टम भन्छौँ हामी हैन, त्यो डस्ट सिस्टम चाहिँ भइरहेको छ। त्यो डस्ट सिस्टमको असरले चाहिँ हाम्रो नेपालमा चाहिँ पश्चिमबाट पूर्वतिर चाहिँ वायुहरू बहन्छ। त्यो डस्ट सिस्टमबाट चाहिँ आएका धुलोको कणहरू चाहिँ उच्च वायुमण्डलबाट चाहिँ हाम्रो नेपालको वायुमण्डलमा प्रवेश गर्यो र त्यो अहिले पानी परेसँगै त्यो धुलोका कणहरू टाँसिएर तल चाहिँ खसेका कारणले त्यस्तो भएको हो।
हिउँदको समयमा बेला बेला फाटफुट रूपमा यस्तो धुलोका कणहरू देखिए पनि पानीसँगै जमिनको सतहमा देखिएको यो पहिलो घटना हो। भारतको राजस्थानमा धुलो सहितको हावाहुरी कम हुने क्रम जारी रहेकाले नेपालमा पनि स्वत यस्तो वर्षा हुने क्रम घट्दै जाने महाशाखाले बताएको छ। केही समय अघि अमेरिकाको हेल्थ इफेक्ट्स इन्स्टिच्युटले गरेको अध्ययनले भारतमा वायु प्रदूषणको मात्रा निकै उच्च भएको देखाएको थियो। त्यहाँ देखिएको प्रदूषणको प्रभाव नेपालको मनसुनमा पनि देखिएको हो। एबी न्युज खबरका लागि क्यामेराम्यान निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
यसैबीच जल तथा मौसम विज्ञान विभागले मनसुन सक्रिय नभएसम्म वर्षातको पानी प्रयोग नगर्न सर्वसाधारणलाई सार्वजनिक आह्वान गरेको छ। भारतको राजस्थानबाट धुलो नेपालको पश्चिमी भूभागबाट आँधीको रूपमा प्रवेश गरी पूर्वीय हावासँग मिश्रण हुँदा भएको वर्षामा मानव तथा पशुपक्षीका लागि पनि हानिकारक रहेको भन्दै वर्षातको पानी प्रयोग नगर्न आग्रह गरेको हो। धमिलो र पहेँलो रङको हिलो मिसिएको पानी कुनै पनि प्रयोजनका लागि उपयुक्त नरहेकाले संकलित पानी फालेर नयाँ पानी प्रयोग गर्न मौसमविदको सुझाव छ।
प्रयोग नगरौँ, यो पानी फाल्थ्यौँ, यसमा चाहिँ अलिकति कन्टामिनेसन त्यो केही कुरा मिसिएको हुनसक्छ। मिसिएको कुराबाट भोलि भनौँ न 2-4 दिन घाम चर्कियो भने फेरि अब यो गर्मी समय पनि हो, बर्खा हुँदाहुँदै केही अब महामारीयुक्त सरुवा रोगहरू यस्तो फैलिन सक्छ। यो सर्लक्कै फ्यालिदिउँ र नयाँ पानीको प्रयोग गरौँ।
आकाशे पानी संकलन गरेर कृषि, पशु चौपाया अर्थात् घरायसी अन्य प्रयोजनमा प्रयोग गर्ने गरिएको छ। शुक्रबार साँझ मुलुकका विभिन्न स्थानमा परेको पानी पहेँलो र हिलो मिसिएको पाइएपछि सर्वसाधारणले आश्चर्य व्यक्त गरेका थिए। कालिका, जसरी हिजो हिलो र पहेँलो रङको जुन पानी पर्यो त्यसले सर्वसाधारण त अचम्मित भएका थिए नै, जुन स्वास्थ्यको लागि पनि निकै हानिकारक रहेको मौसमविदले बताएका छन्।
पक्कै पनि रहेको। र अर्को खबर रहेको छ मदन हामीसँग, जब बजेट भाषण आयो त्यस पछाडि दैनिक उपभोग्य सामग्रीको मूल्य 20% बढेको छ। यसै सम्बन्धी खबर छ। जेठ 15मा बजेट सार्वजनिक भएसँगै दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ, जसले सर्वसाधारणको चुलो समेत बल्न कठिनाई भइरहेको छ। तर अनुगमन गर्ने जिम्मा पाएको निकाय भने मूल्य वृद्धि नभएको भन्दै डाकछोप गरेर पन्छिन खोज्छ।
बजारमा दैनिक उपभोग्य चामल, तरकारी, तेल लगायतका सामग्रीको मूल्य सुन्न नै कठिन हुने गरी वृद्धि भइरहेको छ। सर्वसाधारणको मूल्य वृद्धिबाट चुलो बाल्न नै धौधौ परिरहँदा सरकार मौन बसिरहेको छ। अनुगमन गर्ने निकाय पनि सरकारकै जस्तो मूल्य वृद्धि स्वाभाविक भएको तर्क गर्छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले तेल बाहेक अन्य कुनै पनि सामग्रीमा मूल्य नबढेको गलत जवाफ दिइरहेको छ।
होलसेलले पनि रिटेललाई बिल जारी नगर्ने र रिटेलले कन्ज्युमरलाई बिलिङ गर्ने सिस्टमै छैन एक किसिमले हेर्दाखेरि। त्यो नभएसम्म वास्तवमा को भिक्टिमाइज भएको छ र कसले चाहिँ वास्तवमा बढी मूल्य तिरेको छ।
त्यस्तै निर्माण सामग्रीमा पनि ह्वात्तै मूल्य वृद्धि भएको छ। 2 महिना अघि प्रति किलो 82 रुपैयाँमा पाइने रडको मूल्य 104 पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य त 4 महिनामा 5 पटक बढिसकेको छ। सौन्दर्यजन्य सामग्रीमा पनि बजारको अस्वस्थ प्रतिस्पर्धाका कारण नक्कली सामग्रीको उत्पादन र मूल्य अत्यधिक बढेको छ।
घर बनाउन सुरु गर्दा उसको डन्डीको भाउ 82 रुपियाँ थियो, अहिले 104 रुपियाँ पुगेको छ। सिमेन्टी 950 थियो, अहिले 1050 भएको छ।
मार्केट अलिकति मोनोपोली पनि छ।
आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिक भएसँगै खाद्यान्न, निर्माण सामग्री, पेट्रोलियम पदार्थ, सौन्दर्यजन्य सामग्रीमा मात्र होइन, मूल्य नबढेको वस्तु नै भेटाउन मुस्किल छ। अनुगमन गर्ने निकायमै समन्वयको अभाव हुँदा झारा टार्ने शैलीमा काम गरिरहेका छन्। अनुगमनका क्रममा कृत्रिम अभाव, कालो बजारी, मिसावट र गुणस्तरहीन वस्तु बिक्री वितरण गरेको भेटिए कारवाही गर्ने दावी गर्दै आए पनि खुलेआम उपभोक्ता ठगिँदा समेत कारवाहीको दायरामा कोही आएका छैनन्। एभिन्यूज खबरका लागि दुर्गा भट्ट।
प्रधानमन्त्री केपी ओलीले सरकारले ल्याएको बजेटका बारेमा जथाभावी अभिव्यक्ति नदिन सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार आयोजित संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले बजेटको बचाउ गर्न निर्देशन दिएका हुन्। नेकपाको संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री ओलीले संघीय संसदको मर्यादा, सत्ता पक्ष र प्रतिपक्षी दलको मूल्य र मान्यतामा कायम रहँदै सरकारले ल्याएको बजेटको पक्षमा उभिन भनेका हुन्। बजेटमा समावेश गर्नुपर्ने योजना तथा भएका त्रुटिहरू भविष्यमा छलफल मार्फत सच्याउँदै र थप्दै लैजान सकिने आश्वासन पनि प्रधानमन्त्री ओलीले दिएका छन्।
फेरि कहाँ कहाँ समस्या परेका छन् ती पनि मसिनो गरी हेरेर चाहिँ फेरि पनि ती विषयहरूलाई चाहिँ अधिकतम रूपले सम्बोधन गर्ने प्रयास चाहिँ हुन्छ भनेर चाहिँ मलाई लाग्छ।
बजेट विनियोजनमा विभागीय मन्त्री र ठूला नेता हाबी भएको भन्दै संघीय संसदमा सरकार र सम्बन्धित मन्त्रीको चर्को आलोचना भइरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालयका लागि विनियोजित बजेटमाथिको छलफलको सम्भावित कार्यक्रम सार्वजनिक गरिए पनि सत्तारूढ दलबाटै त्यसको आलोचना भएको छ। सरकार र सम्बन्धित मन्त्रीहरूको आलोचना बढी भएपछि सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरेका छन्। सङ्खुवा सभाको मकालु गाउँपालिका स्थित फ्याक्सिन्दामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ खन्ने क्रममा पहिरो खस्दा 4 कामदार पुरिएका छन्। शुक्रबार राति सुरुङ खन्ने क्रममा पहिरो खस्दा 2 नेपाली र 2 भारतीय कामदार पुरिएर बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा कालीकोट सिउना गाउँपालिका 4 का प्रदीप शाही, जुम्ला चन्द्रनाथ नगरपालिका 1 का प्रेम परियार, भारत झारखण्डका बुधन मुण्डा र भारत बिहारका नन्द किशोर रहेका छन्। बेपत्ता भएको खोजीका लागि सुरक्षाकर्मी खटिएको छ। लगातार पहिरो खसिरहेकाले खोजी कार्यमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। मदन, सुरुङ खन्ने क्रममा पहिरोमा खसेर पहिरो खस्दा 4 जना कामदार पुरिएका थिए र यसै सम्बन्धी खबर थियो।
अवश्य पनि कालिका, त्यस्तै गरी मुस्लिम समुदायले आज ईद उल फित्र पर्व धुमधामका साथ मनाएका छन्। अबको क्रममा यो खबर रहेको छ। अरबी पात्रो हिजरी सम्वत अनुसार दशौं महिनाको पहिलो दिन आज देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूलो बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउँदैछन्। शनिबार विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ।
मुस्लिम समुदायहरूले ईद अल फित्र पर्व मनाएर पवित्र रमजान पर्व मनाइरहेका छन्। खुसीपूर्वक गरिबलाई दान गरिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने गर्दछ। मुस्लिम समुदायको ईद उल फित्र ईद पर्व सामाजिक सद्भाव र मेलमिलापको पर्व भएकाले यसले आपसी सद्भाव र एकतालाई दिगो र बलियो बनाउने जनप्रतिनिधि बताउँछन्।
हामी यहाँ आजको यो माहौलमा हिन्दू मुस्लिम सबै दाजुभाइहरू एकसाथ मिलेर ईद उल फित्रको शुभकामना आदान प्रदान गरिरहेका छौँ।
शनिबार विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन छ। ईद उल फित्रकै अवसरमा नेपाली जामे मस्जिद घण्टाघरमा विशेष नमाज पाठ गरियो। यसै गरी घण्टाघरमै रहेको काश्मीर मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा पनि विशेष कार्यक्रमका साथ नमाज पाठ गरिएको छ। यो पर्वको उल्लेखनीय पक्ष गरिबलाई दान दिनु हो।
जुन आफ्नो कमाईको जति पनि 2.5% हुन्छ, त्यो 2.5%को रकम चाहिँ त्यो हाम्रो त हामीसँग छ भने हामी राम्रो ईद मनाइरहेछु। कुनै गरिबहरू छन् जस्तो को पैसा छैन, कोही गरिब छन्, त्यो पैसा हामीले जकात फित्रको तौरमा उनले दिन्छन्, उनको पनि ईद हो।
पर्वमा इस्लाम धर्मावलम्बीले एक वर्ष भित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। गत जेठ 3 गते शुक्रबारदेखि मुसलमान समुदायको एक महिना लामो व्रत रोजा सुरु भएको थियो। एक महिनासम्म दिनभर व्रत बसेर साँझ त्राबीको पूजा गरिएको थियो। पर्वको अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्ने गर्दछन्।
मुलुकका विभिन्न स्थानबाट राजधानीमा आइबसेका मगर समुदायले टुडीखेलमा शनिबार भूमि पर्व मनाएका छन्। मध्यपश्चिमको 18 मगरात क्षेत्रमा बसोबास गर्ने मगर जातिको मुख्य पर्व भूमि मनाउन उनीहरू जातीय पहिचान झल्कने पोसाकसहित टुडीखेल पुगेका थिए। पहिचान झल्कने पोसाक र गहनामा सजिएर टुडीखेलमा भेला भएका मगर समुदायका महिला पुरुषले लेकमा फुल्ने र माया प्रेमको प्रतीकको रूपमा हेरिने बुकी लगायत सामग्रीले भूमि र भूमि देवतालाई पूजा गरेका छन्। मगर समुदायले दैवी प्रकोप नआओस्, अन्न क्षति नहोस् र अन्नबाली राम्रो होस् भनेर परापूर्वकालदेखि नै भूमि पूजा गरी यो पर्व मनाउने गरेका छन्। महिला पुरुष बीचको प्रगाढ प्रेम रहिरहोस् भन्ने सन्देश पनि पर्वले दिने गर्छ।
मान्नुको उद्देश्य दैवी प्रकोप कुनै नआओस्, विपत्ति नपरोस्, अन्न धन क्षति नहोस्, बर्खा मासमा हामीले लगाएको अन्नबाली राम्रो होस् भनेर नै मनाउने चलन पहिलेदेखि पुर्खाहरूले राख्दै आएको।
यो पर्व मनाएमा प्राकृतिक विपत्तिबाट बच्न सकिने विश्वास रहिआएको छ। यो पर्वमा 22 चालमा नाच्दै भूमिको पूजा गर्ने गरिन्छ। भूमि पूजाका लागि प्रयोग गरिने लेकमा पाइने बोकी फूललाई महिलाले पुरुषलाई लगाई दिने गर्दछन्। विशेष गरेर राप्ती अञ्चलको रोल्पा, रुकुम, प्युठान, सल्यान, दाङ तथा धौलागिरी अञ्चलको बागलुङ, म्याग्दी लगायतका जिल्लामा यो पर्वलाई विशेष महत्वका साथ मनाउने गरिन्छ। असार 1 गतेदेखि मनाइने यो पर्व स्थान अनुसार 3 दिनदेखि 9 दिनसम्म मनाउने चलन रहेको छ। कालिका, ईद उल फित्र पर्व होस् अथवा भूमि पर्व, यी पर्वहरूले नेपालमा रहेको जुन सांस्कृतिक विविधता छ त्यसलाई देखाउने गर्दछ।
पक्कै पनि मदन, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भारत राजस्थानमा आएको धुले आँधीका कारण धमिलो वर्षा, वर्षातको पानी प्रयोग नगर्न मौसम विभागको आह्वान।
बजेटको विरोध नगर्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। बजेटमा भएका त्रुटिहरू सच्याउँदै लैजाने आश्वासन।
बजेटपछि बजार भाउ करिब 20% बढ्यो, अनुगमन औपचारिकतामै सीमित।
निर्माणाधीन अरुण तेस्रो सुरुङ मार्गमा पहिरो खस्दा 4 जना बेपत्ता, खोजी कार्य जारी।
इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आज एक आपसमा शुभकामना साटासाट गरी मनाइँदै।
झण्डै 2000 शरणार्थी बालबालिकालाई अमेरिकाले अभिभावकबाट अलग गरायो। अमानवीय कार्य नगर्न राष्ट्रसंघको आग्रह।
र पूर्व विश्व विजेता फ्रान्सद्वारा अस्ट्रेलिया 2-1 ले पराजित, दुई पटकको च्याम्पियन अर्जेन्टिना र आइसल्यान्डको खेल जारी।
कालिका, हिजो मात्र 7वटै प्रदेशले आफ्नो बजेट सार्वजनिक गरेका छन्, जहाँ कृषि यातायातलाई प्राथमिकतामा राखिएको छ।
र पक्कै पनि मदन, त्यसै सम्बन्धी खबर छ। देश संघीय संरचनामा गएपछि पहिलो पटक सातै प्रदेशले स्थानीय विकासको खाका सहित बजेट सार्वजनिक गरे। संघीय बजेटकै झल्को दिने गरी ल्याइएका प्रदेश बजेटले पूर्वाधार निर्माण, पर्यटन, कृषिलाई मुख्य प्राथमिकतामा राखे पनि कार्यान्वयनमा भने चुनौती देखिन्छ।
सातै प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा आ आफ्नो प्रदेशलाई समृद्ध बनाउने खाका सहित बजेट सार्वजनिक गरे। प्रदेश 1 झापाको केचनाकलदेखि सगरमाथा आधार शिविरसम्म सडक पुर्याउने, नाम्चे एवं सगरमाथा आधार क्षेत्रमा केबल कार, विराटनगर किमानथाङका सडक, विराटनगर धरान मोनोरेल निर्माण गर्ने लक्ष्य लिएको छ। प्रदेश 2 बजेटमा बाल बालिकालाई लक्षित गरी मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानलाई 20 करोड छुट्याएर मुख्य प्राथमिकतामा राखिएको छ। प्रदेश 3 10 वर्षमा डिजेल र पेट्रोल उपभोग पूर्ण रूपमा अन्त्य गर्ने र 3 वर्षमा प्लास्टिक प्रयोग विस्थापित गर्ने योजना सहितको बजेट ल्याइएको छ। प्राथमिकताका आधारमा भौतिक पूर्वाधार र सामाजिक सेवासँग सम्बन्धित मन्त्रालयहरूलाई सबैभन्दा बढी बजेट छुट्याइएको छ। प्रदेश 4 प्रदेशलाई 5 वर्षमा खाद्यान्नमा आत्मनिर्भर बनाउने, 2 वर्षभित्र सबै गाउँमा बिजुली र खानेपानी पुर्याउने लक्ष्य लिएको छ। प्रदेश 5 तिलौराकोटबाट लुम्बिनी र रामग्रामसम्म मोनोरेल तथा भैरवा, बुटोल, नेपालगंज, कोहलपुर तथा लमै घोराई सडकमा विद्युतीय बस सञ्चालनका लागि अध्ययन गर्ने बजेटमा समेटिएको छ। कर्णाली प्रदेश जडीबुटी संरक्षणको कार्यक्रमदेखि महिलामाथि हुने हिंसाका घटना अन्त्य गर्ने योजना बजेटले समेटेको छ। प्रदेश 7 प्रदेश बस सेवा सञ्चालन सहित पूर्वाधार, कृषि र पर्यटन विकासलाई बजेटमा प्राथमिकता दिइएको छ। सातै प्रदेशले संघीय सरकारको झल्को दिने गरी महत्वाकांक्षी बजेट ल्याएका छन्। तर प्रदेश मात्र होइन, स्थानीय तहले समेत भौतिक पूर्वाधारदेखि कर्मचारीको अभावमा काम गरिरहेका छन्। दीर्घकालीन सोच र पर्याप्त अध्ययन बिना ल्याइएका बजेट कार्यान्वयन गर्न भने निकै चुनौती देखिन्छ।
नेपाल ट्रेड युनियन कंग्रेसको अध्यक्षमा पुष्कर आचार्य निर्वाचित भएका छन्। छैटौं महाधिवेशनको शनिबार सार्वजनिक निर्वाचन मत परिणाम अनुसार आचार्य 818 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्द्वी ट्रेड युनियन कंग्रेसका निवर्तमान अध्यक्ष खिलनाथ दाहालले 533 मत ल्याए। अध्यक्षमा निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै आचार्यले मजदुरको अधिकार स्थापित गर्दै सम्मानपूर्वक जीवनयापन गर्ने परिस्थिति सिर्जना गराउनका लागि पर्ने प्रतिबद्धता जनाए।
परिवर्तनको खोजीमा हुनुहुन्छ। समग्र परिवर्तनको इच्छाका साथ हामीले चुनाव लडेको हौँ। मजदुरहरूको अधिकार स्थापित गर्ने, पहुँच वृद्धि गर्ने र सम्मानपूर्वक जीवनयापन गर्ने परिस्थिति निर्माण गर्ने उसमा चाहिँ हामी निरन्तर लागिरहन्छौँ।
यस्तै वरिष्ठ उपाध्यक्षमा महेन्द्र प्रसाद यादव, खुल्ला उपाध्यक्षमा तेजेन्द्र जङ कार्की र अजय कुमार राई, महिला उपाध्यक्षमा इन्दिरा सापकोटा विजयी भएकी छन्। त्यसैगरी उपमहासचिवमा गणेश बहादुर केसी, ज्योति कोइराला र राधिका कुइकेल विजयी भएका छन्। कोषाध्यक्षमा मोहन कुमार बस्नेत र सहकोषाध्यक्षमा सुशीला घिमिरे निर्वाचित भएकी छन्। महाधिवेशनले 27 केन्द्रीय सदस्य पनि निर्वाचित गरेको छ। कुल 1420 मतदाता रहेको ट्रेड युनियन कंग्रेसमा 1398 मत खसेको थियो। डाक्टर गोविन्द केसीले वर्तमान सरकार र सरकारमा सहभागी मन्त्रीहरूले पञ्चायतकालीन राजा महाराजाको प्रवृत्ति देखाएको आरोप लगाएका छन्। अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि शनिबार माइतीघर मण्डलामा मुखमा टेप टाँसेर विरोध गरेका डाक्टर केसीले सरकारले जनतालाई रैती ठान्ने गरेको आरोप लगाए। नागरिकको अभिव्यक्ति स्वतन्त्रता खोज्दै सरकार एकतन्त्रीय स्वेच्छाचारी ढंगले अघि बढेकाले आफूले मुखमा टेप लगाएर विरोध गर्नु परेको उनको भनाइ थियो।
मैले अघि टेप लगाएको थिएँ नि, नोबल भनेको हो। हामी जे गर्छौँ तिमीहरू नोबल, तिमीहरू चाहिँ हैसियत छैन बोल्ने भनेको। हामी अब रैती रहेनौँ कि हामी सार्वभौम नागरिक हौँ, हाम्रो बोल्ने अधिकार छ।
डाक्टर केसीले सर्वोच्चले अपराधी ठहर गरेकालाई माफी दिएर सरकारले गणतन्त्रमाथि नै प्रहार गर्ने काम गरेको टिप्पणी समेत गरे। उपत्यकाका 7 स्थान बाहेक अन्यन्त्र सभा सम्मेलन प्रदर्शनमा रोक लगाउने सरकारको निर्णयलाई चुनौती दिँदै उनले मण्डलामै बसेर जनताको अधिकारका लागि आवाज बुलन्द पार्ने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री, मन्त्रीहरू र नेताहरू स्वच्छ छविका भएमा 50% भ्रष्टाचार कारबाही नगरिकनै कम हुने दावी डाक्टर केसीको छ। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरेर पारित गर्नुपर्ने लगायत 6 बुँदे माग अघि सार्दै डाक्टर केसीले पूरा नभए सत्याग्रह सहित आन्दोलनका कडा कार्यक्रम ल्याउने पनि बताए। मदन, डाक्टर गोविन्द केसीले अहिलेको सरकारले गणतन्त्रमाथि नै प्रहार गर्ने काम गरेको भनेर टिप्पणी गरेका छन्। यसै सम्बन्धी खबर थियो।
अवश्य पनि काठमाडौँको भृकुटी मण्डपमा घर जग्गा मेला यति बेला लागिरहेको छ। अबको क्रममा यो खबर रहेको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी सातौं घर जग्गा मेलामा सर्वसाधारणको सहभागिता बढ्दो छ। शुक्रबारबाट सुरु भएको मेलामा नयाँ घर र अपार्टमेन्ट किन्न चाहनेदेखि घर निर्माणका लागि आवश्यक सामग्रीहरू सहुलियत दरमा चाहनेहरू आवश्यक जानकारी लिनका लागि पुगिरहेका छन्।
नेपाल जग्गा तथा आवास विकास संघले केही वर्षदेखि आयोजना गर्दै आएको घर जग्गा मेला अर्थात् प्रपर्टी एक्सपोमा वर्षेनी सर्वसाधारणको सहभागिता बढिरहेको छ। मेलाको सातौं संस्करणसम्म आइपुग्दा मेलामा स्टल राख्ने र जानकारी लिन चाहनेहरू बढिरहेका छन्। अपार्टमेन्ट, हाउसिङ तथा घर जग्गाको जानकारी, बिक्री तथा परामर्शका लागि मेला उपयोगी भएको सहभागीहरूको भनाइ छ।
नयाँ नयाँ चिजहरू, नयाँ नयाँ वस्तुहरू देख्न पाइरहेछ होइन। सबैसँग भेटघाट साथसाथमा रमाइला वस्तुहरू हेर्दैछु।
यहाँको अब जुन मेटेरियल छ त्यो हरेक चिज घरमा युज हुने चिजहरू सबै चिज देख्दैछु, बुझ्दैछु, भर सुरु गर्दैछु।
व्यवसायीहरू र यसका उपभोक्ताहरूलाई एकै थलोमा भेला गराई व्यवसायीहरूका आफ्नो न्यूनतम उत्पादन उपभोक्तामाझ पुर्याउने लक्ष्यमा मेला प्रभावकारी भइरहेको आयोजकको दावी छ।
भूकम्पपछि धेरै चाहिँ मेन्टेनेन्स यताउति भइरहेको थियो भने अब अहिले यसपालिको एक्सपोमा चाहिँ अलमोस्ट सबैको बनिसकेको छ, लिभेबल प्रायः अपार्टमेन्टहरूमा नै सरिसकेको छ भने नयाँ नयाँ प्रोजेक्टहरू आएको छ। यसपालिको एक्स्ट्रा चिजहरू भनेको त्यही हो।
मेलाको दोस्रो दिन शनिबार मात्रै मेलामा करिब 20,000 मानिसले सहभागिता जनाएका छन्। वर्षा र विश्वकप फुटबलको माहौलका बीच पनि मेला अवलोकन गर्न पुग्नेको संख्या बढेपछि मेलामा स्टल राख्नेहरू पनि उत्साहित भएका छन्। मेलाका अवसरमा विभिन्न छुटको व्यवस्था समेत उनीहरूले गरेका छन्।
धेरै राम्रो रेस्पोन्स पाइरहेछौँ। यो हाम्रो कम्पनीको लागि पनि एउटा अपर्च्युनिटी हो र यो चाहिँ एउटा आफ्नो कुनै पनि उद्योगले चाहिँ आफ्नो प्रडक्ट डिस्प्ले गर्नको लागि एउटा यो राम्रो प्लेटफर्म चाहिँ गरेको छ।
बजार व्यवस्थापन कसरी हुन्छ, बजारमा यो रेट अरूले धेरै रेटहरूको चेन्जेस गरिरहेको हुन्छ हैन, त्यो अनुसारले अब मान्छेले कस्तो हुन्छ भने गुणस्तरीय सामान हुँदैन, त्यो बारेमा मान्छेलाई अवेर छैन।
असार 5 गतेसम्म चल्ने एक्सपोमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। मेलामा विभिन्न किसिमका भूकम्प प्रतिरोध घर, अपार्टमेन्ट, निर्माण सामग्री उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंकिङ र बीमा कम्पनीहरूको सहभागिता रहेको छ। साथै मेलामा विद्युतीय सामग्री, फर्निचर, सेन्टरी वायर्स, पेन्ट्स, सवारी साधन र घर सम्बन्धी सजावटका सामानहरू रहेका छन्।
यसैबीच प्रपर्टी एक्सपोमा आयोजक र सहभागीलाई समय समयमा हुने यस्तो मेलाबाट के लाभ हुन्छ जस्तो लाग्छ भनेर सोधेका छौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
क्वालिटीमा जुन चाहिँ भनौँ उहाँहरूको यो एक्सपो राख्नुको तात्पर्य के हो भने चाहिँ उहाँहरूले जुन क्वालिटी खोजिराख्नु भएको छ त्यो क्वालिटी हामीले दिन पाऊँ।
नयाँ नयाँ कुराहरू थाहा गर्ने भन्दा इन्टेरियरका कुराहरू कतिवटा कुराहरू थाहा हुने रहेछ। त्यो कारणले गर्दाखेरि यस्तो मेला चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनबेच पनि राम्रो हुन्छ, हामीलाई आइडिया हुन्छ, थरी थरीको छ यहाँ, कम्पिटिसन छ धेरै होइन। अब मलाई त मन पर्यो त्यो होस्।
जति तपाईँको यहाँ देखिन्छ नि यो चिज तपाईँको बाहिर जुन तपाईँको सोरुमहरू, अरू तपाईँको पसलहरू अरू ठाउँमै भेटिन्छ।
एउटै चाहिँ छाना मुनि चाहिँ विभिन्न किसिमका चाहिँ ऊहरू बुझ्न पाउने भयो एउटा कुरो।
धेरै राम्रो जानकारी लिने अवसर चाहिँ पाउन सक्छन्।
बाहिर बस्नुभन्दा पनि एउटा कोलोनीभित्र सेक्युरिटीदेखि लिएर सबै कुरा राम्रो हुन्छ हैन।
पहिलाको भन्दा अहिले हामीले डेभलप गरेर राम्रो प्रोडक्ट, क्वालिटी प्रोडक्ट दिन कस्टमरलाई खोजिरहेको छ र त्यही अनुसार हामीले अर्डरहरू पनि आइरहेको छ।
धरानबाट गाईघाट सिन्धुली हुँदै हेटौँडा जाने वैकल्पिक राजमार्गको पुल निर्माण कार्य 8 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। उक्त राजमार्गको कमला नदीमा 3 वर्षमा पुल निर्माण गर्ने ठेक्का पप्पु कन्स्ट्रक्सनले पाए पनि 8 वर्षसम्म पुल निर्माण नगरेको हो। पुल निर्माण समयमै पूरा नहुँदा यातायात सञ्चालन र आवागमनमा समेत कठिनाई भएको छ। लामो समयसम्म पुल निर्माण पूरा नगर्ने निर्माण कम्पनीलाई सरकारले कारवाही समेत गर्न सकेको छैन। विश्व बैंकको 32 करोड रुपैयाँको आर्थिक सहायतामा कमला नदीमा पुल निर्माण सुरु भएको थियो। सिन्धुली जिल्लाको रानीबास र हतपते गाविसको बीचमा पर्ने कमला नदीमा कुल 546 मिटर लामो तथा 6 मिटर चौडाई रहने गरी 2 लेनको पुल निर्माण 3 वर्षमै सम्पन्न गर्ने योजना थियो। तर ठेकेदारको लापरवाहीले पुल निर्माण कार्य अलपत्र अवस्थामै रहेको छ। आन्तरिक राजस्व विभागले वीरगञ्जमा मरिच व्यापारीहरूको फर्म तथा गोदाममा छापा मारेको छ। प्रहरीले नेपालबाट भारततर्फ तस्करी गर्न लागि अवस्थामा ठूलो परिमाणमा मरिच बरामद गरेर बुझाएपछि राजस्वको टोलीले दुईवटा व्यापारिक प्रतिष्ठानमा छापा मारेको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष समेत रहेका अनिल पटवारी अग्रवालको रामटोल स्थित गोदाम, सञ्जय अग्रवालको ग्लोबल लेदर कम्पनी र अर्का व्यापारी पशुपति खण्डेलवालको गोदाममा पनि राजस्व विभागको टोलीले छापा मारेको हो। मसलाको रूपमा प्रयोग गरिने मरिच नेपालमा भन्दा भारतमा झण्डै दोब्बर मूल्यमा बिक्री हुने गरेकाले तस्करी हुने गरेको छ। 2074 साउन 14 गतेदेखि हालसम्म प्रहरीले अवैध रूपमा भारततर्फ निकासी गर्दै गरेको 18 टन मरिच बरामद गरी राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइसकेको छ। मरिच तस्करीमा प्रयोग भएको 10 चक्के ट्रक, 2वटा ट्र्याक्टर, एउटा मोटरसाइकल र 8 जना मानिसलाई समेत प्रहरीले यसअघि राजस्वको जिम्मा लगाइसकेको छ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमलाई अब प्रदेशको मातहतमा ल्याई सञ्चालन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको आयोजनामा कपिलवस्तुको बाणगंगा नगरपालिकाको बाणगंगा नदी तटमा शनिबार आयोजित चौथो चुरे दिवस समारोहमा मुख्यमन्त्री पोखरेलले चुरे संरक्षणको काम प्रदेश सरकार मार्फत हुनुपर्ने बताएका हुन्। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली, प्रदेशसभा सदस्यहरू विष्णु पन्थी र रामजी प्रसाद घिमिरेले चुरे संरक्षणका लागि स्थानीय समुदायसँगको सहकार्यमा जोड दिएका थिए। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सरकार अधिनायकवाद र निरङ्कुशतातर्फ उन्मुख भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा नेपाली कंग्रेस पाल्पा काठमाडौँ सम्पर्क समितिको तेस्रो महाधिवेशनको उद्घाटन गर्दै कोइरालाले सरकारले शान्ति सुरक्षा दिन नसकेको र दण्डहीनतालाई प्रश्रय दिएको आरोप लगाएका हुन्। सरकारले न्यायालय, प्रेस लगायतका क्षेत्रमा हस्तक्षेप गरेको भन्दै नेता कोइरालाले अधिनायकवाद र निरङ्कुशता लाद्न खोजे सहेर नबस्ने चेतावनी समेत दिए। कमजोर भएको पार्टी संगठनलाई मजबुत बनाउनका लागि पार्टी नेतृत्वले विशेष पहल गर्नुपर्ने कोइरालाको भनाइ छ। कार्यक्रममा कंग्रेसका अन्य नेताहरूले पार्टीलाई सशक्त बनाउनका लागि शीर्षस्थ नेताहरू एक भएर पार्टीलाई अगाडि बढाउनु पर्ने सुझाव पनि दिएका थिए। कालिका विपक्षी दल र त्यसमा पनि विपक्षी दलका नेताहरू यति बेला सरकारप्रति के अनुदार र आलोचनात्मक रूपमा प्रस्तुत भइरहेका छन्।
नेताले देखिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भारत राजस्थानमा आएको धुले आँधीका कारण धमिलो वर्षा, वर्षातको पानी प्रयोग नगर्न मौसम विभागको आह्वान।
बजेटको विरोध नगर्न आफ्ना सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। बजेटमा भएका त्रुटिहरू सच्याउँदै लैजाने आश्वासन।
बजेटपछि बजार भाउ करिब 20% बढ्यो, अनुगमन औपचारिकतामै सीमित।
निर्माणाधीन अरुण तेस्रो सुरुङ मार्गमा पहिरो खस्दा 4 जना बेपत्ता, खोजी कार्य जारी।
इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आज एक आपसमा शुभकामना साटासाट गरी मनाइँदै।
झण्डै 2000 शरणार्थी बालबालिकालाई अमेरिकाले अभिभावकबाट अलग गरायो। अमानवीय कार्य नगर्न राष्ट्रसंघको आग्रह।
र पूर्व विश्व विजेता फ्रान्सद्वारा अस्ट्रेलिया 2-1 पराजित, दुई पटकको च्याम्पियन अर्जेन्टिना र आइसल्यान्डको खेल जारी।
अब दुनियाँको खबर।
अमेरिकाको सीमा क्षेत्रबाट 6 हप्तामा करिब 2000 शरणार्थी बालबालिका अभिभावकबाट अलग भएका छन्। मेक्सिकोसँगको सीमा क्षेत्र गैर कानूनी रूपमा नाघ्न खोज्ने शरणार्थी विरुद्ध कारबाही अघि बढाइएपछि अभिभावकहरू पक्राउ गरिएको र सन्तानलाई अलग्गै राखिएको हो। 19 अप्रेलदेखि 31 मेसम्ममा 1940 जना अभिभावकबाट 1995 बालबालिकालाई अलग गरिएको अमेरिकी आन्तरिक सुरक्षा मन्त्रालयले जनाएको छ। उनीहरूको उमेर खुलाइएको छैन। अलग गरिएकाहरूलाई अमेरिकी सरकारको स्वास्थ्य र मानव सेवा हेर्ने निकायबाट सरकारी बन्दीगृह र बाल सेवा केन्द्रमा पठाइएको छ। व्हाइट हाउसले बालबालिका र अभिभावक अलग गर्ने अभ्यास रोक्न रिपब्लिकन पार्टीले मस्यौदा गरेको एउटा नियमलाई राष्ट्रपति ट्रम्पको समर्थन रहेको जनाइएको छ। अमेरिकी महान्यायाधिवक्ता जेफ सेसन्सले गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्नेलाई विगतमा जस्तो नभई फौजदारी अभियोगमा कारबाही अघि बढाइने संकेत गरेका छन्। यसअघि पहिलो पटक सीमा पार गर्न खोज्नेलाई साधारण कसुरको आरोप मात्रै लगाउने गरिन्थ्यो। संयुक्त राष्ट्रसंघले भने अमेरिकी सरकारलाई बालबालिकालाई अभिभावकबाट अलग गराउने प्रक्रिया तत्काल रोक्न आग्रह गरेको छ। अबको पालो विश्वकप फुटबलको।
पौल पोग्बाको निर्णायक गोलमा अस्ट्रेलियालाई 2-1 ले हराउँदै सन् 1998 को विश्वविजेता फ्रान्सले रसियामा जारी विश्वकपमा विजयी शुरूआत गरेको छ।
Played it through.
पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन।
Chance for France here this time. Oh, the ref, because challenge from Risdon.
57औं मिनेटमा भार Technology प्रयोग भयो। अस्ट्रेलियन Joshua रिजडनले Antony ग्रिजम्यानलाई foul हानेका थिए।
And the official from Uruguay, Senor Ambos Cunha, is told to look at the screen, and the referee could return to the field of play and could point to the penalty spot.
भारको सहायता पश्चात रेफ्रीले फ्रान्सलाई पेनाल्टीको अवसर प्रदान गरे,
The decision is a penalty for France. We have cup finals.
जहाँ एन्टोनी ग्रिजम्यानले गल्ती गरेनन् र फ्रान्सले 1-0 को अग्रता कायम गर्यो।
We have now. It's France 1, Australia 0.
तर फ्रान्सको यो अग्रता 3 मिनेट भन्दा बढी टिक्न सकेन।
And the VAR played its role.
फ्रान्सका सेमुएल उम्टिटीको डिबक्सभित्र ह्यान्ड भयो र अस्ट्रेलियाले पनि पेनाल्टीको अवसर प्राप्त गर्यो।
The Australians are shouting for a handball here. We're going to have another penalty. What a moment for this referee from Uruguay. In the space of, what, 3-4 minutes, he's had to point to the spot twice.
मिले जिडिनाकले पेनाल्टीमा गोल गरे र खेल 1-1 को बराबरीमा पुगेको थियो।
Goal! They're back in it! Game on again in Kazan.
खेलको 80औं मिनेटमा पोल पोग्बाले हानेको प्रहार क्रसबारमा लागि गोल Line cross गर्यो र यही गोल निर्णायक बन्दा फ्रान्सले अस्ट्रेलियामाथि 2-1 को जित निकाल्दै प्रतियोगितामा महत्वपूर्ण 3 अंक जोडेको छ।
Something special from the big fella, Giroud. Pogba! It's over the line, is it? Well, that could be one further. Yes, it is over the line, and that may be the winning goal from Paul Pogba. Pogba lifted it with his toe end, and it dropped over the line. If there's the goal line technology, there is the proof. Goal, France. The final scoreline in Kazan, France 2, Australia 1.
Good run by Ronaldo. Surely this time, yes!
Cristiano Ronaldo!
Is that a penalty? It is!
Hat-trick hero Cristiano Ronaldo.
And Portugal have the opportunity to take the lead.
Football खेल team game हो, तर Spain विरुद्धको खेलमा पोर्चुगलका star Cristiano Ronaldo नै छाए।
Cristiano Ronaldo. He's the only Portuguese player to score at 3 different World Cups.
पोर्चुगलले 3-3 को बराबरीको नतिजा निकाल्यो।
It's 1-0 Portugal, and was there ever any doubt?
यो नतिजामा Ronaldo एक्लैको भूमिका पोर्चुगलको लागि अहम रह्यो।
What a start for Portugal.
3 goal गरी ह्याट्रिक हिरो बनेका रोनाल्डोले थुप्रै रेकर्ड पनि बनाएका छन्।
Guedes onside.
उनी विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा बढी उमेरका खेलाडी बने।
Ronaldo wasn't initially. Ronaldo with a shot. Oh, it's gone in!
33 वर्ष 130 दिनका Cristiano रोनाल्डोले नेदरल्याण्ड्सका 30 वर्ष 335 दिनमा ह्याट्रिक गरेका रोब रेनेसब्रिङ्कको रेकर्डलाई तोडेका छन्।
Cristiano Ronaldo gets Portugal's second goal of the night, his second goal of the night, and very much against the run of play, Portugal are back in front. Oh, genius!
रोनाल्डोको यो करियरको 51औं ह्याट्रिक हो।
Absolute genius!
संयोग विश्वकपको पनि यो 51औं hat-trick हो।
Would you believe it? And it's a hat-trick for Cristiano Ronaldo.
रोनाल्डोले पोर्चुगलको लागि प्रमुख प्रतियोगितामा फ्रीकिक मार्फत सिधै गोल गरेको यो पहिलो पटक हो।
Ronaldo. Oh, genius!
चौथो पटक विश्वकप खेली चारवटै विश्वकपमा goal गर्ने Cristiano Ronaldo चौथो खेलाडी बनेका छन्।
Absolute genius! Would you believe it? And it's a hat-trick for Cristiano Ronaldo.
क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको लागि गरेको भने यो 84औं goal हो।
What a night in Sochi. Portugal 3, Spain 3.
यसरी क्रिस्टियानो रोनाल्डोले रसियामा अत्यन्त सुखद र शानदार सुरुवात गरेका छन्।
Ronaldo. Oh, genius! Absolute genius!
African giant Nigeria र क्रोएसिया बीचको खेल आज मध्यरातमा मार्डोभिया स्टेडियममा हुँदैछ। पाँचौं पटक विश्वकप खेल्न लागेको क्रोएसिया सन् 1998मा जर्मनीलाई हराउँदै सेमिफाइनलमा पुगेको थियो। विश्वकपमा क्रोएसियाको यो नै अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। रियलका लुका मोड्रिक, बार्सिलोनाका इभान राकिटिक, युभेन्टसका मारियो मान्डजिक, इन्टर मिलानका इभान पेरिसिक जस्ता चर्चित खेलाडी क्रोएसियाको टीममा रहेका छन्। विश्वकप अगाडिको मैत्रीपूर्ण खेलमा क्रोएसिया ब्राजिलसँग 2-0 ले हारेको थियो भने सेनेगलमाथि 2-1 को जित निकाल्न सफल भएको थियो। यता छैटौं पटक विश्वकप खेल्न लागेको नाइजेरिया पहिलो पटक विश्वकपको नकआउट चरणमा पुग्ने दाउमा छ। नाइजेरियामा इंग्लिश प्रिमियर लीग खेलेका खेलाडीहरू रहेका छन्। चेल्सीका पूर्व midfielder John Mikel, Victor Moses र एलेक्स इयोभीबाट बढी अपेक्षा गरिएको छ। रसिया पुग्नु अगाडि भने नाइजेरिया इंग्ल्याण्डसँग 2-1 र चेक गणतन्त्रसँग 1-0 पराजित भएको थियो। 32 राष्ट्र मध्ये नाइजेरिया युवा खेलाडीहरूको टीम हो। एभरेजमा 25 वर्षका खेलाडीहरू टीममा छन्। नाइजेरिया र क्रोएसिया बीच प्रतिस्पर्धा हुन लागेको भने यो पहिलो पटक हो। ग्रुप डीमा फिफा र्याङ्किङमा सबैभन्दा कम वरीयतामा रहेको नाइजेरिया अफ्रिकी राष्ट्र मध्ये सर्वाधिक 6 पटक विश्वकप खेल्ने राष्ट्र पनि हो। ग्रुप अफ डेथको रूपमा हेरिएको यो समूहमा क्रोएसिया र नाइजेरिया दुवैको लागि यो खेल निकै महत्वपूर्ण रहनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।